आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई कालीगण्डकी गाउँपालिकाको मिर्मीको दृश्य यहाँलाई देखाइसकेको छु। योभन्दा म अघि देख्नुभएको दृश्य कालीगण्डकी गाउँपालिका अन्तर्गत मिर्मीको बजार हो। र यहाँ जुन अहिले यतिखेर ताल देख्नुभएको छ, यो कालीगण्डकी ए जलविद्युत परियोजना हो। र करिब करिब 2 दशक अगाडि यस कालीगण्डकी ए जलविद्युत परियोजनाको निर्माण भइसकेपछि यहाँ एउटा अत्यन्तै सुन्दर मनमोहक तालको निर्माण भएको छ। र यो करिब केही किलोमिटरको लामो दूरीमा यो ताल फैलिएको छ। र यहाँ जुन देख्नुभएको यो सङ्गम छ, यतातिर कालीगण्डकी नदी हो भने यतातिर आधी खोला हो। र आधी खोला र कालीगण्डकीको संयोगमा बनेको जुन ताल अत्यन्तै मनोरम एवं प्राकृतिक रूपमा आनन्दित बनाउने खाले छ। र पारीको भूमि कालीगण्डकी पारीको भूमि गल्याङ नगरपालिका अन्तर्गत पर्दछ। र म जहाँ उभिएको छु यो कालीगण्डकी गाउँपालिका स्याङ्जा हो भने पारी देखिएको जुन भूमि छ यो कालीगण्डकी गाउँपालिका गुल्मी अन्तर्गत यो हर्मीचौर हो। र यो कालीगण्डकी हाइड्रो पावर जहाँ बनेको छ, जुन तपाईँले देख्नु भएको छ, यो अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण स्थानमा बनेको छ। यहाँबाट केही माथि करिब करिब 2 घन्टाको उकालो हामी हिँड्यौँ भने हिले सिद्ध बाबाको मन्दिरमा पुग्न सकिन्छ एकातिर भने, अर्कोतिर यहाँबाट करिब करिब 3-3.5 घन्टा माथि हिँड्यौँ भने ताम्केकोट भन्ने ठाउँ छ, जहाँ ऐतिहासिक दरबारका भग्नावशेषहरू अहिले पनि हामीले देख्न सकिन्छ। र यहाँबाट केही अगाडि केही परको दूरीमा जहाँसम्म यो कालीगण्डकी नदीको ड्याम बनेको छ, त्यहाँ विश्व प्रसिद्ध शालिग्राम शिला छ त्यहाँ। र यसर्थ जुन बनेको जुन यो कालीगण्डकी नदीमा बनेको जुन तालले धार्मिक, आध्यात्मिक एवं पर्यटकीय दृष्टिकोणबाट पर्यटन गन्तव्यको महत्त्वपूर्ण भूमिकाको रूपमा यसले आफूलाई विकास गरिरहेको छ। यो ताल बनिसकेपछि केही समय पश्चात यहाँ धेरै मान्छेहरूको आगमन भइरहेको छ। र पर्यटन वर्ष 2020 को उपलक्ष्यमा यो जुन किसिमको तालले र यस क्षेत्रका ऐतिहासिक एवं धार्मिक तीर्थस्थलहरूको संयोगले एकपटक तपाईँहरू विश्वको जुनसुकै कुनामा भए पनि यस ठाउँमा आइदिनका लागि कालीगण्डकी यात्रा नेपाल हार्दिक हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय कालीगण्डकी माता।